एसियाली खेलकुद र एसियन च्याम्पियनसिपकी एक मात्र रजत पदक विजेता नेपालकी एरिका गुरुङले विश्व कराते च्याम्पियनसिपमा राष्ट्रको प्रतिनिधित्व गर्ने भएकी छन्। इजिप्टको कायरोमा आगामी नोभेम्बर 27 देखि 30 सम्म हुने च्याम्पियनसिपमा एरिकाले नेपालको तर्फबाट सहभागिता जनाउने भएकी हुन्। एरिकाले युनिभर्सालिटी कोटा मार्फत भाग लिने अवसर पाएको विश्व कराते महासंघले जनाएको छ। गत महिना फ्रान्सको राजधानी पेरिसमा भएको छनौट प्रतियोगितामा उनी समूह चरणका सबै खेल जित्दै क्वार्टर फाइनलसम्म पुगेकी थिइन्। त्यसैले उनको कोटा मार्फत आफ्नो स्थान सुरक्षित गरेकी हुन्। गुरुङले महिला कुमेते 68 केजी तौल समूहमाथि व्यक्तिगत विधामा प्रतिस्पर्धा गर्नेछिन्। गुरुङ हालसम्म नेपालका तर्फबाट अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट प्रदर्शन गर्दै आएकी खेलाडी हुन्। यसअघि नै करातेकी अर्की खेलाडी सानुमाया थिङ च्याम्पियनसिपमा एकल काताका लागि छनौट भएकी थिइन्। विश्व वरीयताको आधारमा उनी छनौट भएकी हुन्। गत मेमा उज्बेकिस्तानमा भएको एसियन च्याम्पियनसिपमा गरेको प्रदर्शनका आधारमा सानुमायाले यो सफलता पाएकी हुन्। छनौट भएर नेपाली खेलाडीले पहिलो पटक विश्व च्याम्पियनसिप खेल्न पाउन लागेकी हुन्। यो प्रतियोगिता विश्व करातेको सबैभन्दा प्रतिष्ठित प्रतिस्पर्धा हो, जसमा विश्वभरका उत्कृष्ट करातेका खेलाडी सहभागी हुने गर्छन्।